We love Dharan. यो चाहिँ हाम्रो बुढा सुब्बा मन्दिर। पर चाहिँ श्रमदानबाट बनाएको ट्याङ्की हो परको यो। यता चाहिँ तल आरा धरान। यसरी नै फुल रोप्न सकिन्छ भनेर एउटा यो चाहिँ उदाहरण हो है साथीहरू। यो यस्तो ठाउँमा पनि यो चाहिँ हाम्रो पुरानो स्टाइलले बनाएको यो घर। टक्क यो चाहिँ टिकट काउन्टर हो साथीहरू। हेलो साथीहरू, welcome to PR blog साथीहरू। र आज चाहिँ हामीहरू यहाँ आएको छौँ श्रम संस्कृति पार्क साथीहरू, जुन चाहिँ एउटा श्रमदानबाट बनाएको हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ यस्तो नजारा छ है साथीहरू, मजाको। तपाईँहरू पनि घुम्न आउनुहोस् होला है साथीहरू, समय मिलाएर। धरानबाट बाहिर हुनुहुन्छ भने कोही। एसडिएस रक गार्डन साथीहरू। ल साथीहरू, यो चाहिँ माया धराने बेसार। ल गाइजहरू हेर्नु है, यस्तो छ है हाम्रो यो जुन चाहिँ श्रमदानबाट बनेको एउटा श्रम संस्कृति पार्क, एकदम राम्रो। यो चाहिँ यसलाई एसडिएस गार्डन भन्छ साथीहरू। ल हेर्नु न, यो यसरी नै फुल रोप्न सकिन्छ भनेर एउटा यो चाहिँ उदाहरण हो है साथीहरू। यो यस्तो ठाउँमा पनि एउटा फुल रोप्न सकिन्छ भनेर एउटा उदाहरण हो यो। यस्तरी। हो साथीहरू, यहाँ चाहिँ माछा यसरी रहेको, कोही फिस यो चाहिँ यस्तो मजाको यत्रो ठुल्ठुलो भइसकेको छ। पहिला सानो सानो थियो, हुर्किसकेको छ यिनीहरू। यो चाहिँ कोका खोलाबाट लिएको है साथीहरू, ठुलो पाइप। ल ल उता। ल साथीहरू, यस्तै छ माछा। यो चाहिँ हाम्रो बुढा सुब्बा मन्दिर। यता माथि चाहिँ चढेर साथीहरू, यता चाहिँ भ्यू हेर्ने, माथि फोटो पनि खिच्न सकिन्छ। धरान लेखेको छ माथि चाहिँ, यहाँ माथि चाहिँ धरान लेखेको छ। यो चाहिँ सबै साथीहरू यो श्रमदाताहरूले दिनुभएको, यो चाहिँ श्रमदाताहरूले दिनुभएको कुर्सीहरू योहरू सबै चाहिँ, र अनि त्यहीबाट श्रमदान गरेर बनाएको हो है यो चाहिँ। लु हेर्नुहोस्, जुन चाहिँ सरकारको हो, एक रुपियाँ पनि बजेट लागेको छैन। यसरी पनि बनाउन सकिँदो रहेछ है साथीहरू। यो चाहिँ एउटा वर्ल्डको सायद एउटा नम्बर वान नै होला हौ सायद, यो वर्ल्डको एउटा सायद साथीहरू एउटा नम्बर वान नै होला क्या, जुन चाहिँ पार्क यस्तो बनाएको छ, जुन चाहिँ सरकारी बजेट बिना बनाएको छ है साथीहरू। यो चाहिँ रहेको छ साथीहरू चिल्ड्रेन पार्क, नानीहरूको खेल्ने ठाउँ। यहाँ नानी चाहिँ यहाँ खेल्दैछ है। नानी चढ न खोइ, नखेल्ने ल खेल नखेल्ने हाँ खोइ गर नि त ल। यस्तो छ है साथीहरू, यस्तो दामी दामी छ नि, आउनु होला है तपाईँहरू नि बाहिर, कोही बाहिरबाट हुनुहुन्छ भने धरान घुम्न। यो चाहिँ मितेरी पुल, मितेरी पुल। अहिले चाहिँ खोलाहरू पुरा सुकिरहेको रहेछ है, अलिअलि मात्रै छ पानी। यो मितेरी पुल खोलाहरू पुरै सुकिरहेछ, अलिअलि मात्रै पानी छ है, खासै धेरै छैन। ल मान्छेहरू यति धेरै हुनुहुँदो रहेछ। ल ल रोज गार्डन हेर्नु साथीहरू, अहिले भर्खर भर्खर फुल्नु थालेको छ है, खासै छैन फुलेको, अब बिस्तारै अब यसको समय आएपछि फुल्छ। अलिअलि एक दुईवटा मात्रै छ। We love Dharan. ल यस्तो मजा मजाको छ साथीहरू। ल साथीहरू, यहाँ चाहिँ श्रम संस्कृति पार्क आइसक्यौँ हामी यहाँ। साथीहरू मैले चाहिँ पार्कको नामहरू सबै बिर्सिसकेँ है, पहिला त आइरहेको मान्छे नै हो म, तर मैले बिर्सिसकेँ। ल मान्छेहरू यति धेरै भिड छ। यो चाहिँ हाम्रो पुरानो स्टाइलले बनाएको यो घर टक्क। यो चाहिँ टिकट काउन्टर हो साथीहरू। यस्तो छ है साथीहरू, एकदम राम्रो। यो चाहिँ हात स्याब्रुङ, यो ढोल लिम्बूहरूको। ल
देख्न सक्नुहुन्छ बस्ने ठाउँहरू कति राम्रो राम्रो।
यता चाहिँ को मान्छे रहेछ, यो को मान्छे हो, को मान्छे को मान्छे। यस्तो छ है साथीहरू। ल हेर्नुहोस् है मान्छेको भिड आम्मामा। ल घरको बार। ल है साथीहरू, यो चाहिँ हाम्रो गोर्खा चौतारी लाउरेहरूको पूजाको यसरी हुन्छ है। ल विदेशभन्दा कम छैन
आज शनिबार भएर एकदमै भिड।
साथीहरू। यस्तो छ, यो चाहिँ लाउरेहरूको तोप होला, यो चाहिँ रियलकै होला हौ सायद होइन,
टक्कै घुम्दैन।
यो चाहिँ रियलमै होला। पर चाहिँ रहेको छ आरा धरान है साथीहरू।
यस्तो रमाइलो नजारा, कलर पनि मिठो फेरि माथि। ल हेर्नुहोस् है साथीहरू, यस्तो दामी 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 दामी, कलर पनि एकदम राम्रो छ है, कलर पनि मिठो छ। तपाईँलाई चाहिँ म माथि चढेर देखाउने छु यो गोर्खा चौतारी कस्तो चाहिँ छ रहेछ भनेर। ए बाँसहरू पनि यसरी रोपिरहेको रहेछ, मजाले फलिरहेको छ। लु हेर्नु त लु, आमामा। यता चाहिँ रहेको छ लाउरेहरूको सायद उता मन्दिर, यता मन्दिर छ। ए यस्तो दामी नजारा साथीहरू, वाह। ल सानो यता यो पुल पनि बनाइदिएको रहेछ। लु हेर त कति चिटिक्क, आमामा चिटिक्क छ त हौ, चिटिक्क। यता चाहिँ मिटिङ हलहरू हुने होला सायद, प्रोग्रामहरू हुने हलहरू। ए यस्तो छ। यहाँ चाहिँ मिटिङहरू केही हुन्छ, यस्तो प्रोग्रामहरू केही गर्दाखेरि गर्ने हल, श्रम पार्क। जाउँ माथि, माथि छ। भने यस्तोमा नि फुलहरू कति मजाले फुल्छ त नि। मान्छेले त कोही कोहीले त माटोमा रोप्दा नि मरिरहेको हुन्छ त। ल लु है साथीहरू हेर्नुहोस् है गोर्खा चौतारी यस्तो छ है। आमा कम्ती राम्रो छ, कलर पनि मिठो। आहा यस्तो मजाको लु हेर्नु। पर चाहिँ श्रमदानबाट बनाएको ट्याङ्की हो परको यो। यता चाहिँ तल आरा धरान, यहाँ चाहिँ गोर्खा चौतारी। ल यस्तो नजारा छ है। र हामी पनि यसरी इन्जोय गर्दैछौँ। ल साथीहरू अब हामी चाहिँ आरा धरान गएर त्यसपछि हामी फर्किन्छौँ है साथीहरू। ल ल ल ल ल ल ल ल पुल यताबाट यताबाट ल साथीहरू रुखहरू पनि कत्रो ठुल्ठुलो भइसकेको छ नि। यो चाहिँ आरा धरान हो। ल यहाँ लाग्छौँ है त हामी। यो यस्तो छ है, यो सेको सिमेन्टीले बनाएको रहेछ आरा धरान। मान्छेहरू पनि यता पनि बसिरहनु भएको छ।
एकचोटि त के यता पर गरे आउनु तपाईँको
आज त सिधै मेजबानी खान जानु त हो।
आज सिधै म त आज भाउजूकोमा बिर्सिरहेको थिएँ, बाहिरै बोकेर खाएर खानु जानुपर्छ ल भन्दै थिएँ म त।
यता चाहिँ चिन्डोबाट पानी निस्किएको हेर्नु, कति मजाको। ल यस्तो मजाको मजाको नानी पुग्छ है त आरा धरान।
म उता भित्र छिरेर आधा काट्ने ठाउँमा।
ल। यस्तै छ साथीहरू। यता पनि माछा नै रहेछ हौ। ए, यहाँ माछा नै रहेछ। के भन्छ यसलाई यो? घैँटो के भन्छ?
होइन, के के भन्छ यसलाई?
हस् त गाइस, अब हामी घर फर्किन लागेको। अब तपाईँहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हामी अर्को फेरि भिडियो लिएर आउनेछौँ। हस् त, bye bye, take care, see you soon.
Bye bye.